गाइस चराको गुड रहेछ यहाँनिर, चराको गुड गाइस। हेर्नु ल, के रहेछ यार, हेर्नु के रहेछ, चराको बच्चा एउटा। Hello guys, welcome back to my another vlog. हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ मैले धेरै पछि होइन फेरि पनि युट्युबमा भिडियो बनाइरहेको छु, फेरि ब्लग बनाइरहेको छु। अन्त चाहिँ म धपर जाँदैछु, धपर कलेजबाट फर्किसकेँ होइन, अनि म धपर जाँदैछु। म धपरदेखि माथितिर जाँदैछु, जङ्गलमा एक्लै छु गाइस, के गर्नु होइन। धपटारमा चाहिँ चिराउटोको बिउ ल्याउनलाई जाँदैछु होइन। साथीहरू ऐसेलु हेर्नु, ऐसेलु ऐसेलु यहाँनिर ऐसेलु सकिसके जस्तो छ यार गाइस। अन्त सानो त्यतिर बोट अब मिठो रहेछ, मिठो रहेछ एकदम। जङ्गलहरू दामी तरिकाको होइन, आकाशतिर यस्तो छ लाग्छ। यहाँ रहेछ नि त ऐसेलुको बोट चाहिँ कसम यहाँ रहेछ क्या, धेरै आएको अनि के सफा ठाउँ छ क्या यतातिर, खाँदा के हुँदैन, सफा ठाउँ छ नि त। अब त्यतिर कसैले के पनि गरेको हुँदैन है। गाइस धेरै खाँदैन, पेट दुख्छ। अब चाहिँ पुरा छ जङ्गलै जङ्गल, यस्तो जङ्गलै जङ्गल छ गाइस। बाटो त दामी छ है, जङ्गलमा त भएर के होइन, बाटो पनि दामी नै छ है। मम्मीलाई फोन गर्नुपर्ने छ, मम्मीलाई एकछिनमा फोन गरेर चाहिँ तपाईँहरूलाई म कन्टिन्यू जोडिनेछु। ल गाइस होइन, म चाहिँ यसरी एक्लै नै हिँड्नु मन लाग्छ प्रायः, म एक्लै हिँड्छु। साथीहरू पनि खास चाहिँ मलाई वास्ता लाग्दैन होइन, साथीहरू छन् होइन, वास्ता लाग्दैन, लाग्छ नै होइन, साथीहरू छन्, धेरै नै छन् साथीहरू पनि, र पनि त्यही हो, कोही कता कोही कता, म कता साथीहरूसँग घुम्ने बेलामा मसँग टाइम हुँदा साथीहरूसँग हुँदैन, साथीहरूसँग हुँदा मसँग हुँदैन। अनि एक्लै रमाइलो इन्जोय फिल, इन्जोय क्या आफूले आफ्नै लाइफ आफूलाई ठिक लाग्छ, जे गर्दैछु सो सब ठिक गरिरहेको जस्तो लाग्छ होइन, जे गर्दैछु त्यो सब ठिक जस्तो लाग्छ। अनि मलाई त्यस्तो रिग्रेट फिलहरू हुँदैन, नो प्रब्लम क्या। मेरो साथमा जो छ अहिले उनीहरू ठिक छ, अहिले छैन र मलाई त्यो नै खुसी क्या। हरेक कुरामा खुसी हुनुपर्छ, सानो सानो कुरामा खुसी खोज्नुपर्छ। खुसी खासै भेटिँदैन क्या, आफूले आफूले नै आफूभित्रै खोज्ने क्या खुसी चाहिँ होइन। ऐसेलु चाहिँ के साथी डर नै गाइस, ऐसेलु के साथी खानु नै मन लाग्ने क्या, नखाऊँ भनौँ या भरे बिराम भयो भने होइन, देख्ने बित्तिकै खानु मन लागिहाल्छ। सुन्नु न गाइस चराहरूको आवाज, हेर्दै डर लाग्दो यार। अब रोडै रोड गए पनि कहिले पुग्नु, सर्कट बाटो हो कि होइन यार यो, तर कहाँ जान्छ नि यो बाटो, जम्ने सर्कट बाटो है। रोड चाहिँ यता छ होइन, म कहाँ पुग्छु यार, तर पनि चाहिँ म हराएँ भने को जिम्मा है। म फर्स्ट टाइम यो बाटो हिँड्दैछु है, म फर्स्ट टाइम म रोडै रोड चाहिँ गएको थिएँ म एकचोटि ट्र्याक्टरमा होइन, यो बाटो चाहिँ हिँडेको थिइनँ म। अब यो बाटो जङ्गल त छ, भरे कहाँ पसी गयो भने यार होइन साथी हो, डरमर्दो भइगयो नि त नि अब चाहिँ यत्तिका होइन। ठिक छ, म भरे यो बाटो छैन भने जुन बाटो आएको त्यो बाटो फर्केन, फेरि रोडै रोड नै जान्छु म। अनि यो चाहिँ बाटो रहेछ भने त अभियसली छिटो हुने भयो।
गाइज चराको गुड रहेछ यहाँनिर, चराको गुड गाइज। हेर्नु ल के रहेछ यार, हेर्नु के रहेछ, चराको बच्चा एउटा। गाइज चाहिँ कुन चराको गुड हो है? आन्छ दामी क्या, यो त खुसी लाग्छ त मलाई। यो चराको बच्चा देख्नु भयो भने तपाईँले हेर्नु हेर्नु हेर्नु, ऊ त सेतो सेतो छ नि त्यो। अब भइगयो, मान्छे धेरै बस्दैन। उसको आमा खै कता गयो उसको आमा, देखाउँ भनेको भएन। ठिक छ अभियसली होइन। अब दामी क्या, गुड लक क्या, त्यसो भेटियो नि त राम्रो लाग्यो। रुखहरू अब मैले आज राति फिल्म हेरेँ कि भूत फिल्म, कस्तो डर लागेको होइन, यस्तो डर लागेको होइन। त्यो फिल्मको नाम चाहिँ the mummy of king कि के थियो कि, राति फिल्म हेरेको मैले, हेर्दै हेर्दै सुति गएछु यार। राति सपनामा पनि त्यस्तै देखेर यार गाइज। हो त को कोले हेर्नु भएको छ the mummy of the king भन्ने, मलाई भन्नु होला होइन। बाबा मैले आधी हेरेँ अनि डिलिट पो गरेको छु क्या, बिहान उठेर हेर्नु पऱ्यो भनेको त राति नै डिलिट गरेर सुतेछु क्या फोनबाट। अनि छक्कै म चाहिँ बिहान उठेर कसले गरेछ भनेर सम्झिया त आफूले गरेको पनि थाहा नभएको क्या। ल रुखहरू जस्तो छैन छैन, पुरा हुस्से लागिरहेछ होइन। गलेस गाइज, हजुरहरूलाई थाहा छ यो भिडियो हेर्नु हुँदैछ भने हजुरहरूले अभियसली यो भिडियोलाई स्किप अथवा स्क्रोल गरिहाल्नुहुन्छ क्या, किनभने हामी सानो क्रिएटर हो नि त, ठुलो होइन। अब हामीलाई त्यति साह्रो थाहा छैन होइन। अब भिडियोहरू सानो सानो गर्छौँ, बनाउँछौँ, सपोर्ट कसैलाई गर्दैन क्या हामी जस्तो सानो सानो युट्युबरहरूलाई चाहिँ होइन। युट्युबर के भन्नु भ्लगर हो नि त होइन, यसो टाइम पास होइन गाइस। अनि त्यही भएर तपाईँहरू जुन ठुल्ठुलो फ्यान फलो मिलियन मिलियन भ्युज जाने, मिलियन मिलियन सब्सक्राइबर भएको युट्युबरहरूमा चाहिँ सपोर्ट गर्नुहुन्छ क्या, प्लिज हामीलाई पनि गरिदिनु गाइस क्या। हामी पनि त उनीहरू जस्तै हो होइन, अब उनीहरू पनि पहिला सानो सानोमा यस्तै थियो होला होइन। सुरु सुरुमा बिगिनर, हामी पनि बिगिनर हो, अहिले भर्खर बनाइरहेको छौँ। हजुरलाई पनि माया साथ सपोर्ट दिनु होला। त्यही हो क्या, भिडियो बनाउनु मन नलाग्ने भनेको चाहिँ त्यही हो, कारण नै मेरो चाहिँ त्यही हो क्या। हामी एक्लै होइन, अब त्यस्तो बनाए पनि अब कसैले हेरिदिँदैन, भ्युज आउँछ 1-2 भ्युज, कमेन्ट भन्ने शून्य, अनि कहाँ मन लाग्छ त। कमसेकम 100 भ्युज आयो भने त आहा 100जनाले त हेर्छ है मेरो भिडियो, यहाँ हाल्नु मन लाग्छ होइन, त्यसरी नै होइन। तर यहाँ आएर क्या, म यहाँ आएर अघिदेखि अल्मलीको कारण चाहिँ यो एउटा बाटो छ, यो एउटा बाटो छ, अब पानी पर्नु आँटेको छ, थुक्की सुक अब कता थुक्की सुक गरेर जाने बेला भयो गाइज। अब कताबाट जाँदा ठिक हो, कहाँ पुग्यो पुग्यो यहाँ त्यो, म त डर लाग्न थाल्छ गाइज। यताबाट जाउँ कि यताबाट जाउँ हौ होइन, मान्छे कताबाट धेरै छ। ए पानीबाट भल त्यता भनेपछि आकाशमाथि लगभग यताबाट जाउँ, रोड भेटिन्छ होला। जेसुकै होस् गाइज, यो बाटो हिँडेँ म होइन। अब यता पनि बाटो थियो योपट्टि, म यताबाट गएँ, अब उकालो गएँ, अब यो रोड भेट्यो भने त जे होस् पुगिहालिन्छ नि त, अन्त फर्किनुपर्छ गाइज, त भेटिन्छ होला, त्यो आशाको साथ हिँड्दैछु म गाइज होइन। भन्नु चाहिँ मन लागेको थिएन र पनि आज मैले भनिहालेँ होइन। हजुरहरूलाई म के कस्तो लाग्छ होइन, त्यो हजुरहरूको ठाउँमा छ। तर मलाई चाहिँ कसम 1 रुपियाँ पनि क्या मलाई ठुलो लाग्छ क्या, किनभने 1 रुपियाँ के 5 रुपियाँ होस् क्या, जतिसुकै होस् क्या, मलाई 4 आना 8 आना त्यति भए पनि पैसा त्यतै आउँदैन क्या, आफै आउँदैन क्या। मिहिनेत गर्नुपर्छ, पसिना बगाउनुपर्छ होइन। त्यही भएर आज कस्तो भयो भने गाडी भाडा रक्सीदेखि यता धपटासम्मको 100 रुपियाँ थियो, तर ड्राइभरले 200 रुपियाँ छक्कै होइन। अब के भन्नु, धेरै पनि होइन, 5 किलोमिटर है हेर्नु है, यस्तो हुन्छ क्या हजुरहरूसँग पनि भएको छ पनि होला होइन। अब 500 500 अरे 100 रुपियाँको 200 रुपियाँ पनि कहाँ, त्यो पनि 5 किलोमिटर हिँड्दाखेरि गाडीमा ट्राभल गरेर 5 किलोमिटर ट्राभल गरेर 200 रुपियाँ होइन। मलाई रिस उठ्यो होइन, मैले त के भन्नु त अब ठिक छ होइन, उसलाई यदि 100 रुपियाँ लाग्दाखेरि फाइदा हुन्छ भने ओके, होइन। अब र पनि म्याटर गर्छ क्या, मलाई एक रुपियाँसम्म पसिना बगाउनुपर्छ पाउनको लागि। तर आज त्यस्तो भयो छक्कै क्या होइन, त्यसरी नगरिदिनु होइन। यो चाहिँ अब त्यो गाडी चाहिँ कहाँको रहेछ भने मिक्लाजुङको हो त्यो गाडी होइन। मिक्लाजुङदेखि उता फर्किने रहेछ त्यो गाडी। अनि त्यसैले छक्क होइन। अब त्यस्तो त होइन, आजसम्म मैले तिरिरहेको ल 100 रुपियाँसम्म ठिकै, 5 किलोमिटरको 100 रुपिस not a big होइन, ठिकै छ। उनीहरू पनि गर्नुपर्छ, उनीहरूले पनि तेल लगाउनुपर्छ, महँगो छ। मानियो 200 ल्याइदिरहेको छक्क बुलेरो रे त्यो पनि है, त्यसो चाहिँ नगर्नु होइन। र गाइस फाइनली रोड पनि आइसक्यो होइन, मैले सही बाटोमा हिँडिराखेको रहेछु, खुसी लाग्यो आफूले होइन। भेटेँ यो बाटो पनि अब सायद कति बजी पुगिन्छ मलाई थाहै छैन। अब फर्स्ट टाइम हो नि त, म एकचोटि ट्र्याक्टरमा मात्रै आएको छु बाटो भनेर हजुरलाई पनि भनिसकेको थिएँ होइन। अनि अहिलेसम्म भिडियो हेर्नु साथ सपोर्ट गर्नु धन्यवाद। र नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक सेयर सब्सक्राइब होइन गरिदिनु होला। के चाहिँ गर्नुहुन्छ होइन, यतातिर गाउँतिर गाउँ यस्तै छ है गाइस, यस्तै होइन, नर्मल नर्मल कोपीहरू बब्बाल रोपिदिरहेको रहेछ, कोपीहरू घर स्टाइल हेर्नु। यहाँनिर ग्राउन्ड पनि छ है गाइस। हजुर को को यो ठाउँमा बल खेल्न आउनु भएको छ होइन, यहाँनिर ग्राउन्ड पनि छ, दामी छ यहाँ ग्राउन्ड गाइसहरू। बल खेल्न आउनु भएको छ भने चाहिँ भनिदिँदा हुन्छ होइन। कोपी चाहिँ होइन खतरा रोपेर रहेछ क्या कोपी चाहिँ गाइस होइन। Okay guys, let's move. मलाई चाहिँ कसम गाइस होइन, जङ्गलतिर हिँड्नु चाहिँ यस्तो यस्तो मजा लाग्छ कि, यस्तो मजा लाग्छ कि होइन, यस्तो मजा लाग्छ कि आनन्द क्या, खुसी क्या। अब त्यो एउटा समस्या पानी नपर्दियोस् बस, पानी पऱ्यो भने त अलिक झ्याउ हुन्छ नि त, अनि हुस्सु दामी लाग्दिरहेछ अलिक। अघि जङ्गल पऱ्यो त हरहर कस्तो क्या डर लाग्ने क्या मलाई अब होइन, त्यस्तो डर लाग्छ क्या। म खासै जङ्गल हिँड्दिनँ र पनि जङ्गल हिँड्नु चाहिँ मनपर्छ क्या। जङ्गल भनेको चाहिँ बेस्ट हो नि फेरि मलाई लागेको छ अब होइन। म चाहिँ अब सिटी रक्से होइन, आरकेबिबिएन मतलब रत्न बहुमुखी क्याम्पसमा पढ्छु होइन। पहिलो सेमिस्टरमा म एनिमल साइन्स पढिरहेको छु, पहिलो सेमिस्टर पहिलो इयर सेकेन्ड सेमिस्टर पढिरहेको छु होइन। अनि त्यही हो, अहिले चाहिँ घर जाँदैछु। मेरो घर चाहिँ हजुरहरूलाई कतिले थाहा छ कतिले थाहा छैन, फर्स्ट हेर्नु हुने थाहा छैन। र हजुरहरूले पहिला हेरिसक्नु भएको छ भने त हजुरहरूलाई अभियसली थाहा छँदैछ मेरो घर चाहिँ कहाँ भनेर चिम्फुला राखेँ कास्ता फर्किँदा गाउँपालिका 3 होइन। अनि अहिले घरै जाँदै गरेको म धपना सानो अघि भनेको तपाईँहरूलाई मैले चिरौटोको बिउ लिनु जाँदै गरेको हो, किनकि यसपालि चिरौटोको बिउ 1000 रुपियाँ केजी पुगेको छ। 1000 रुपियाँ अरे 8000 रुपियाँ केजी हो, यहाँको 1000 रुपियाँ केजी हो। चिरौटोको डान्ठा नै तपाईँको कति पुग्यो भने खङ्ग्राङ खङ्ग्राङ बोट हुन्छ नि, त्यसले 1000 रुपियाँ केजी पुगेको छ अरे। त्यसले अलिअलि पैसा कमाउनु पर्छ कि। अनि मेरो होइन आधी केजी जति 4000को लगेर भित्ताभरि ल्याप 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 छोडिदिने हो होइन गाइज। अब त्यो के चाहिँ गर्न सकिन्छ र, बस त्यति गरिदिने बास, त्यसपछि यता काम पुग्यो भने चिलमा क्या। फेरि एक्लै हुँदा चाहिँ यस्तो बोलिन्छ कि यस्तो बोलिन्छ कि गाइज, यो सपोर्ट चाहिँ गर्नुपर्छ नि, जियो सपोर्ट चाहिँ गर्नुपर्छ। सायद अघि यो बाटो आएको भए यहाँ आउँथ्यो होला म, यार यहाँबाट आउने बाटो छ जङ्गलदेखि होइन, सायद यहाँ आउँथ्यो होला, म आइनँ, ठिकै छ। जस मैले बाटो पाइसकेँ त्यहीमा खुसी म। अब चाहिँ लखर लखर लखर, तर त्यो घर कहाँ हो नि भगवान्, खुसी लागिरहेको छ, घर पनि चिन्दैन, तनाव हुन्छ। आज कसले काटेको रहेछ हौ, तनाव हुन्छ है। ल यसरी आफ्नै जग्गाको भने त के होइन, वनको भने चाहिँ खतरा खतरा मुद्दा लाग्छ है। त्यसो नगरौँ है, कसै कसैको हो होइन। I don't know, अब त्यो भिडियो उहाँसँग पुग्यो भने पनि डर लाग्छ फेरि मलाई होइन, डर लाग्छ नि है, किनभने यो भिडियो म खासमा नबनाउनु पर्ने हो, तर पनि बनाएँ, नो प्रब्लम। ऐँसेली चाहिँ होइन बाटै बाटो छ क्या यो पत्तेको ऐँसेलीको बोटहरू यार, तर यहीँ पनि छ हेर नि, आमा ऐँसेलीको बोटै बोट छ हौ, ऐँसेलीको बोटै बोट छ होइन। ऐँसेली पनि कति खानु खाँदा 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 मैले अघि तपाईँहरूलाई भिडियोमा पनि नदेखाएको कि साँच्ची भनेको मैले 1 केजी चाहिँ खाएँ होला, 1 केजी चाहिँ खाएँ नि। रुगा लाग्यो भने भोलि अनि भोलि चाहिँ हाम्रो के भन्ने डेमोक्रेटिक दिवस कि के भन्छ कि डेमोक्रेटिक के को छुट्टी रहेछ। अनि घरमा गएर हल्का फ्लावर गार्डन पनि बनाइदिन्छु म। भोलिको भ्लग चाहिँ आजको नहेरे पनि होइन, भोलिको भ्लग चाहिँ हेर्नु होला 100%। भोलिको भ्लग मेरो घरको मात्रै हुनेछ होइन। अनि घरकोमा के के हुन्छ भने सबै कुरा फुल फ्लावर गार्डन चाहिँ म दामी होइन, फुलबारी चाहिँ दामी बनाउँछु म भोलि। हल्का फोटो खिच्ने ठाउँ बनाउने हो दामी। अनि तपाईँहरूले मेरो घरमा भएको फुलहरू सबै देखाउँछु र मेरो मम्मीलाई पनि होइन हजुरहरूलाई देखाउँछु। मम्मीले भन्नुहुन्छ क्या, मलाई त थाहा छैन त्यति साह्रो फुलको बारेमा। अब म होइन फुल चाहिँ जुन मनपर्छ त्यो टिपेर लिएर म रोप्ने नै हो, लिएर होइन रोप्नु त रोप्छु, धेरै रोप्छु म, तर नाम थाहा हुँदैन नि त। मम्मीले भन्छु यो फुलको नाम के हो, यो के हो, यो कस्तो हो, कति फुल्छ। हजुरहरूलाई भोलि फुलको बारेमा यदि फुलको बारेमा इन्ट्रेस्ट हुनुहुन्छ भने भोलि चाहिँ भ्लग नछुटाउनु होला। धन्यवाद भन्दै होइन। अब भरेतिर भेटौँ न एकैचोटि, म पर भेट्छु होइन। धेरै पेत्रे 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 बोलिन्छ कि राइट। होइन गाई, यतापट्टि चाहिँ प्रत्येकले रोप्दो रहेछ यार कोपीहरू चाहिँ, बन्दाकोपीहरू चाहिँ यता चाहिँ होइन। आलु पनि रोपेछ, त्यति कति साह्रो रोपेको क्या यता चाहिँ यार, छक्कै पऱ्यो क्या म। आमामा कोपी मात्रै रोपेछ गाइज। भिडियो नबनाऊ भनेको बनाउनु मन लाग्यो क्या। ढुङ्गाहरू स्पेसल स्पेसल छ दामी। यहीँ पनि यो घरमा पनि कोपी रोपेको छ, यो त माथि पनि रोपिरहेछ, यो माथि अघि मैले देखेको यहीँ पनि रोपेको छ, त्यहीँ पनि रोपेको छ होइन। आमा होइन खतरा हो मलाई, खतराको मैले झन्डै घर बिर्सेको क्या, म कहाँ जानु पनि त्यही बिर्सिरहेको होइन। ठ्याक्कै एकजना दाइ भेटेँ मैले, दाइले मलाई भनिसक्नु भएको छ सायद यो माग्लो घर पनि पर देखिरहेको घर छ पनि होइन। कति साह्रो रोप्यो है हेर्नु, कोपी कोपी छ क्या राइट। स्पेसल इन्जोयवाला क्या, दामी खाले क्या, यस्तो मजा आउँछ कि यस्तोतिर हिँड्नु भने आनन्दको फिल चिलमा है। म चाहिँ एक्लै एक्लै समयमा चाहिँ एक्लै दामी क्या चिलमा हुनु मलाई चिल भएमा आनन्दको खुसी क्या, खुसी हुन्छ कि यस्तो हिँड्नु पर्छ। अब कहाँ जाने जाने अब राइट, कहाँ जाने जाने गाइज भएको नि अब रोडै रोड जाने हो होइन, होइन गाइज। ल ल गाइज, हेलो गाइज होइन, भर्खर होइन म यहाँदेखि धपारदेखि निस्किसकेँ होइन। यहाँ तल घर चाहिँ होइन देखिरहेको घरदेखि म भर्खर निस्किसकेँ। गफ गरेर धेरै भयो गाइज, 5 बजिसक्यो है। पानी परे पनि गाह्रो छ, फेरि बाटो पनि अब धेरै वर्षाको भुलिसक्यो, बिस्तारै जाने। आज गफ धेरै भयो नि, 5:30 हुनु लागिसक्यो यार। आमामामा अब यहाँदेखि गुम्बा आउँछ, अनि गुम्बादेखि सिधा ओह्रालो जाने हो। कुद्दैछु यहाँ गल यार राइट। तपाईँहरूलाई अब लगभग लगभग आजको भिडियो यस्तो यस्तो होला, अन्तिम अन्तिम भइसक्यो। अब रात पनि पर्नु लागिसक्यो सायद। यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। अनि लाइक सेयर कमेन्ट सब्सक्राइब जे जे हुन्छ नि सबै काटाकुटुक गरेर मिलाएर गरिदिनु होला भन्दै आजलाई हजुरहरूलाई bye bye, see you to next video. र भोलिको भ्लग चाहिँ प्लिज हेर्नु नबिर्स्नु होला, अन्त घन्टीहरू बजाएर राख्नु होला। यसको लागि bye bye, tata, see you tomorrow, back to घुमाहरू।